हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको च्यानलमा तपाईहरूलाई एउटा रमाइलो पारिवारिक भेटघाट भएको भिडियो पस्किएको छु। यो कार्यक्रम तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो मन्तव्य दिन चाहिँ नभुल्नुहोला है साथीहरू। आज हामीहरू मेडिस्टन मेरो आमाको मम्मीको बचपनको साथी बेगम बोजूको घरमा गएको थियौँ। बोजू र मेरो मम्मी एउटा नाता, छेमा छोरीको नाता भए तापनि मित्रताको नाता एकदम गहिरो थियो र उहाँहरू एकदम मिल्ने बचपनको साथी हुनुहुन्थ्यो। आज हामी बोजूको घरमा गएको छौँ र बोजूको घरमा हामीहरूले के के भलाकुसारी गर्यौँ, बोजूको घरमा हामीले कस्तो कस्तो मिठो मिठो खानेकुराहरू खायौँ र के कुरा गर्यौँ भनेर तपाईँहरू अब रहर दिदीकै च्यानलमा हेर्नुपर्छ है साथीहरू। र नयाँ साथीहरूले भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियो राखेँ भने तपाईँहरूको सामुन्ने चाँडो आइपुग्नेछ है। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा आफन्त र मेरा वाइटीका सम्पूर्ण साथीहरूलाई यो माया साथ सहयोगको लागि मेरो हृदयदेखि नमनको साथमा धन्यवाद पनि भन्न चाहन्छु है साथीहरू। र सबैजनाले यो भिडियो हेरिसकेपछि प्लिज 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 लाइक दिन चाहिँ नि नभुल्नुहोला है साथीहरू। ल हस्त साथीहरू, अब हामीहरूले गरेको भलाकुसारीहरू र मिठा मिठा कुराहरू हेर्नको लागि रहर दिदीको च्यानलतिर लागौँ साथीहरू।
जस्तो पहिला त साल भनेर गर्थ्यो र तपाईँको पासपोर्टमा 01 जनवरी जनवरी भनेर के छ तपाईँको उसमा?
होइन, पासपोर्टसँग दाजु मैले कम्पेयर गरेको छुइनँ।
होइन, तपाईँ जनवरी नि हो, हाम्रो सबै जनवरी हो, 01 01 जनवरी हो सबै है।
अँ, त्यस्तै छ। रियली?
तपाईँको पहिलाको पासपोर्टमा चाहिँ साल मात्रै लेख्थ्यो, दिन र ऊ लेख्थेन पहिलाको पासपोर्टमा। जस्तो तपाईँको नागरिकता एउटा दिन दिउँ है, 24 जनवरी 65मा निकालेछ त्यो है, त्यही डेटै तपाईँलाई दिन्छ बर्थ अफ डेट।
हजुर हजुर,
ऊ घटाएर 18 वर्ष भनेर लेखेको हुन्छ भने नागरिकता निकालेछ त्यो दिनको दिन्छ तपाईँलाई।
जय जय जय।
ऊ त्यसको त्यो जुन दिन निकालेछ नागरिकता त्यो दिएछ। अरे यो त 8-9 महिनाको साल पनि फरक पर्छ तपाईँको त, के अरे जस्तो अब डेट 64 छ भने
के अरे बेलामा गर्न पाइनँ। म उसलाई सोध्नु जान्छु भनेको थिएँ।
ठिकै छ, धन्यवाद। हजुर हजुर, मैले सुनेको थिएँ मम्मीले, के अरे मम्मी आयो मुखमा, आन्टीले मलाई भन्नुभएको थियो कि।
जान्छु भनेको थिएँ।
हजुर,
अब आफै यस्तो भइदियो। अब
आउने साथ आज नेपालबाट आयो, भोलिपल्ट आएकै भोलि
नेपालबाट आउनु बित्तिकै के अरे एक्सिडेन्ट भइहाल्यो। ल नातिलाई काखमा लिन्छु भनेर लिएको,
भोलि बदमास छ क्या एकदम।
दशा भन्ने कुरा त कहाँ त्यस्तै हुन्छ नि होइन मामा, अब भनेर जस्तो हुँदै
धन्न बाबु त्यो बाबुलाई केही भएन।
यहाँ यो नाति यो सबै सामान यहाँ ल्याएको, यो खाली हुनुपर्छ, यो खाली हुनुपर्छ,
हुँदैन।
बदमास हो क्या त्यो बाबु बसभरि
टेबल खाली, टेबल राख्यो भने पनि त्यो ग्लास निकाल्नुपर्छ, टेबल माथि उफ्रिन्छ सबै, टेबल कुर्सी सबै
पुरै बिगारिदिन्छ नाचेर दुईवटा टिभी आफ्नोमा
कति कति भयो बाबु?
माथि।
कति
अब 2.5 वर्ष पुग्यो,
ए सानै छ नि बिचरा, केही थाहै छैन।
दुईवटा टिभी फोडिसक्यो।
फोडिसक्यो। मनुको दुईवटा टिभी फोडेर।
यहाँ त राई हिजो गएको थिइनँ बिहा।
बाबुले नास्ता।
साँझ साफ गरेको बिहान र साँझ आज।
ल एक जग्गा खाएपछि चिया खाँदाखेरि अलिकति केही खायो भने खायो, नत्र एकैछिन साँझ।
बोजू लिनु।
ल
म मेरो बोजूको घरमा आएको यहाँ साथीहरू। अनि यहाँ मेरो
16-4।
माइजूले बुहारीले बनाएको नास्ताहरू लिन लगाएको छु। धेरै वर्षको बादमा आएको म यहाँ।
ऊ त्यसको खिच्दिनँ
अहिले खिच्छु नि म। यहाँ बाउ छोरा यहाँनिर हेर्नुहुन्छ, नआउने भन्छ, अनि म ल्याउँछु नि यसरी। ल बोजू लिनु। उता आन्टीले हेर्नुहुन्छ नि, बिचरा मम्मी भएको भए त्यहाँ खिचै लामोसम्म भन्नुहुन्थ्यो।
हो
बिचरा। त्यही त नि भाइ, यसो भन्ने थियो मैले, यसो भनेको थिएँ बुढी माउलाई,
हजुर के भन्नुहुन्थ्यो र बोजू?
पवनमा के लगेर खाम्ला भनेको थिएँ दुईजना बुढी र ऊ आयो।
ए बोजूले मेरो मम्मीको कुरा गर्दै हुनुहुन्छ यहाँनिर।
अब त्यस्तै भयो बिचरा,
त्यही त नि त, लग्नु पाउनु
अलि अलिकताको फरक भयो क्या।
त्यही त नि त,
के गर्ने अब, पहिला त भेटेकै हो, पछि उकालोमा नि भेटेँ, भेट्न त
भेट्नु भएन। तपाईँ उता इन्डियाको लिनु। उहाँ मेरो माइजू हुनुहुन्छ साथीहरू।
त्यत्रो बनाएर के गरेर
जुवाको ए
सबै
कति वर्षमा बित्नु भएको अन्त बिचरा।
बोजू लिनु लिनु न, हेर्नुपर्छ है मेरो रहर च्यानलमा, अनि तपाईँहरू देख्नुहुन्छ।
2 32 18 18 18
के लिम्बू यो लिम्बू के लिम्बू
त्यही लिनु, जे लिनु भए पनि हुन्छ।
18 28।
कान्छो छैन फेरि मैले उल्टो सोधेँ।
मेरो मम्मी र उहाँ बोजू चाहिँ नि बचपनको साथी हो है साथीहरू। यहाँ हेर्नु है, उहाँहरू चाहिँ नि तरुनी उमेरमा उहाँहरू खेल्दै कबड्डी के के भाँडाकुटी खेल्दै
हामी रुखमाथि बसेर खान्थ्यौँ, रुखमाथि चढेर कि
रुखमाथि चढेर खान्थ्यौँ भन्नुहुन्छ नौतुनामा, होइन बोजू?
हो, काप्रोको रुखमा चढेर।
नौतुनामा, नौतुनाको त्यही त।
अब कति राम्रो बनाइदिएछ, जे होस्
जे होस् गर्दा हुन्थ्यो। यो पार्टी सिस्टम चाहिँ म पट्टै मन परेको छैन मलाई पनि।
मलाई पनि त्यही हो।
होइन, गरे त राम्रो थियो नि, तर गर्दैन यिनीहरूले सबै।
जस्तो पहिला त साल भनेर गर्थ्यो र तपाईँको पासपोर्टमा 01 जनवरी जनवरी भनेर के छ तपाईँको उसमा?
होइन, पासपोर्टसँग दाजु मैले कम्पेयर गरेको छुइनँ।
होइन होइन, तपाईँ जनवरी नि हो, हाम्रो सबै जनवरी हो, 0101 जनवरी हो सबै है।
त्यस्तै छ। रियली?
तपाईँको पहिलाको पासपोर्टमा चाहिँ साल मात्रै लेख्थ्यो, दिन र ऊ लेख्थेन पहिलाको पासपोर्टमा। जस्तो तपाईँको नागरिकता एउटा दिन दिउँ है, 24 जनवरी 65मा निकालेछ त्यो है, त्यही डेटै तपाईँलाई दिन्छ बर्थ अफ डेट।
हजुर हजुर,
ऊ घटाएर 18 वर्ष भनेर लेखेको हुन्छ भने नागरिकता निकालेछ त्यो दिनको दिन्छ तपाईँलाई।
जय जय जय।
ऊ त्यसको त्यो जुन दिन निकालेछ नागरिकता त्यो दिएछ। अरे यो त 8-9 महिनाको साल पनि फरक पर्छ तपाईँको त, के अरे जस्तो अब डेट 64 छ भने।
केही नखाने मामा, अब हामी जाने, केही नखाने। यहाँ मेरो बुहारी लुक्यो परेन, यहाँ मेरो माइजू। मेरो च्यानल छ, च्यानलमा हेर्नु ल पछि मेरो रहर भन्ने।
हुन्छ,
यहाँ मेरो बोजू। म फेरि आउँछु बोजू है, अब आउँछु नि, नेपाल नजानु त्यही भएर।
ल ल नेपाल हामी हिँडिहाल्छ,
नेपाल नजानु मामा, अनि फेरि म आउँछु नि, नेपालमा पनि भेट हुनुपर्छ।
ओके हुन्छ भाभी, नेपालमा आएको नेपालमा फेरि स्वागत गर्ने मान्छे चाहियो नि।
तिमीहरूलाई स्वागत गर्छ नि हामीले। अब के अरे सुस्त सुन्न लाग्छ आजकल त कति।
भाइरल गर्नु रे आन्टी।
बोजू ल फेरि हामी फेरि आउँछौँ होइन, अब फर्केर अब सामान
ल ल ल ल, के अरे भेट भयो। म तिमीलाई नभने नि म आउँछु भनेको थिएँ नमिलाई एक दफा,
मनिष ल्याउने है बोजूलाई उता पनि
त्यो त रोजेको रहेछ त्यहाँ।
ए डढाएर लान्छु रे।
ल्याउने, अनि त्यहाँबाट अब अर्को सानो मनिष भए पनि सानो बुहारी भए पनि निकाल्ने, अनि पछि फेरि रमाइलो गर्न आउँछु नि।
हुन्छ।
अरू के बोल्ने माइजू बोल्नु, हजुर पनि बोल्नु,
मम्मी त
बोलेको बोले हो त,
मम्मी त मम्मी त
माइजू पनि बोल्नु।
बोलेको बोले।
बोल्दैन,
हो त, त्यसलाई मन पऱ्यो भने त।
मम्मी त प्राय।
मनिष मिस भयो, नभए सबैजना हुन्थ्यो नि, कति रमाइलो हुन्थ्यो।
हो।
धन्यवाद।
उसो नि आज छुट्टी भएर होइन त।
अँ,
स्याटरडे।
स्याटरडे, हजुर, स्याटरडे सन्डे छुट्टी हुन्छ आन्टी।
ए आज सटरडे छुट्टी
हजुर।
नभए त 6 दिनै।
5 डेज काम हुन्छ आन्टी, स्याटरडे सन्डे अफ हुन्छ हजुर।
ए त्यही त नि त।
आज
ए
ल अब बिदा है,
भयो।
हुन्छ,
बिचरा बाबुलाई
अब बिदा हुँ।
के अरे अब आइदिन धेरै धेरै धन्यवाद।
बोर भयो।
ल हामी
ल बोजू हामी जान्छौँ, यहाँ बस्नु नउठ्नु नउठ्नु।
ल ल,
ल
कति
खै सानो होला ठुलो हुनु पऱ्यो नि
50 होइन सानो हामीभन्दा थाहा छ मलाई, 50, 56, 57 हुनुपर्छ माइजू।
सन्त त्यही त
हो हो,
हो।
57।
हाम्रो सुनिताहरूको एजको हो कि।
57।
ए
यो बिहा गर्दा 15 वर्ष 16 वर्षको त थियो।
हो, मामाहरू चाहिँ नि हाम्रो ओमदाहरूसँगै हो क्या होइन। अनि ओमदाई भने 1-2 वर्ष मात्रै हो, दिता दिदी हाम्रो ओमदाईसँग हो।
सँगै गीता
म अब 68 पुरा भयो अब
एकचोटि 66 68, ठुलै नै रहेछ नि धेरै मामा।
60।
हाम्रो ओमदाहरू त रिता दिदीको जस्तो रहेछ, 15 साले हो क्या ओमदाई।
म 13 साल हो नि त।
अनि त दिदी पनि त 15 साले हो नि त, हो नि त, रिता दिदी दिदी पनि 15 साले हो नि त,
हो हो, रिता
हजुर,
हो त्यस्तै हो कि।
त्योभन्दा 2 वर्ष सानो छ।
यो चाहिँ मेरो विचारमा 67 को हो कि जस्तो लागेको छ क्या यसको। यो चाहिँ 67 को हो कि जस्तो लागेको छ हो। तर अब बुढो मरिहाल्यो, अब पहिला भनेको मैले पनि बिर्सिसकेँ। डकुमेन्टमा चाहिँ 64 छ यहाँको।
यहाँ चाहिँ हामीले आफ्नो लगाइदिएको।
64 बेनिफिट गर्नलाई ठिक छ।
यहाँ उहाँ ज्वाइँको ज्वाइँ मभन्दा 3 वर्षले ठुलो हुनुहुन्छ नि होइन, यहाँको डकुमेन्ट मभन्दा 4 वर्षले ठुलो हुनु सानो हुनुहुन्छ, 4 वर्षले सानो, मैले बेनिफिट खान्छु होइन, अनि अर्को साल बल्ल उहाँले बेनिफिट खानुहुन्छ। जिस्किनुहुन्छ के हुन्छ, हल्ला नगर तिमी मभन्दा ठुलो छौ दिदी त्यसो भन्नुहुन्छ त।
कति वर्ष ठुलो रे?
3 वर्षले ठुलो हुनुहुन्छ नि, यहाँ त 4 वर्षले सानो।
ए
नाम त बेगम त साथी राखिदिएको होइन बोजू, तपाईँको रियल नाम त बेगम होइन नि त होइन।
होइन होइन,
होइन होइन,
बेगम त त्यो कै बेगम भनेको चाहिँ नि के अब त्यस्तो ऊ के
बेगम पारा
कोठी भएर हो यहाँ।
राम्री फिल्मको हिरोइन हो क्या पहिला बेगम पारा।
रा के मतलब हिरोइनी के बेगम भनेको चाहिँ नि फिल्मको हिरोइनी हो। अनि यति ब्युटी रे के बोजू त, यति ब्युटी के हुन पनि हो नि त, बोजू त कस्तो अहिले चाहिँ यस्तो हुनुहुन्छ।
त्यो
अनि सबै सकल।
त्यस्तो हावा लगाएको।
अनि मम्मीले त्यस्तो भन्दा नगर ललिता तिमी पनि कम्ती राम्रो थियो गोरी न गोरी भन्नुहुन्थ्यो कि बोजूले नि।
ऊ त हाइट पनि राम्रो थियो नि, गोरो पनि गोरो थियो होइन।
नौतनाको हिरोइनीहरू हो कि दुईजना।
हामी एमकोला पनि थियो नि तिनजना,
साँच्चै एमकला आन्टी पनि हो, एमकला आन्टी उहाँ तिनजना त फेमस रे नौतुनामा त।
उसको छोरी पनि यहीँ छ।
ओहो। अनि फेरि
तिनटै हामी फेरि यता बिहा भयो फेरि यहीँको।
अनि कसैलाई पनि छड्के आँखाले नहेर्ने अरे कि उहाँहरू त टप रे के फेरि। कति धेरै केटाहरूले मन पराउने अरे, त्यसको सबै डराउने अरे फेरि बाजेहरूको उसले गर्दा है, कति कडा हुनुहुन्थ्यो अरे नि त।
हाम्रो बाजे त झन् सबैलाई राई भन्थ्यो, बाबा त राईहरू भन्थ्यो, एकदम रिसा छ भन्थ्यो कि।
मामा लिनु बुहारी आउनु न, आफू नि ल्याउ न। यति सालको जनवरी फेब्रुअरी मार्चको नि त 1 गते त 2 गते त 3 गते त्यस्तो हुन्थ्यो नि त बिचराहरूको त्यस्तो नि मिल्ने छैन।
के अरे के मतलबै थिएन।
त्यो सिडीले अझसम्म नोकरी गरेर खान्छ राधाको भाइ के,
अब सिडी अब मेरो क्लासमेट
श्री दाई, श्री दाई पनि त उसै हो नि त।
त्यो मोती उसले उमेर घटाएको।
हो।
ऊ पनि बिचरा अझै छ, उसले नि 5-6 वर्ष अझै गर्नुपर्छ।
म चाहिँ नि मोती दाई 1-2 वर्षले मोती दाई ठुलो हो, सानो मभन्दा सानो हो, हामी सँगै पढे पनि क्लासमेट भए पनि सानो, हामीभन्दा सानै हो 1-2 वर्षले।
सानो त रिटायर भएर बसेछ होइन,
है काम गर्दैछ नि।
काम गर्दैछ।
कहिले कहिले अफिस जान्छ, उन त वर्क इन the होममा त्यहाँ कति गाली
रिटायर भन्नाले उसले
ल
ल
भाग्यमानी हुनु।
मामालाई ल भयो बाबा मामालाई ह्यान्डसेक, मामासँग ह्यान्डसेक,
हुन्छ हुन्छ बाबु,
ल
यता मामासँग।
हुन्छ ल
ल माइजू गयौँ ल, ल बोजू गयौँ,
फेरि भेटौँला, केही छैन
ल
फेरि भेट्छौँ,
हामी
ल ल ल बाबु, के अरे
भेट्नुपर्छ है बोजू। समर
समरमा थाहा छैन अब
म त अब हिँड्न दुःख हुन्छ होइन, तिमीलाई आयो भने भन्नु के।
हजुर होइन, म आउँछु, म आउँछु ल ठिकै, अब 30-35 मिनट मात्रै बाटो, म आउँछु।
थाहा छैन, पछि थाहा हुन्छ एक दुई महिनापछि।
अनि ओ मनिष र बुवाले लिएर आउँछ नभए आउनु पर्यो नि, ल्याउनु पर्यो नि नानी, आफू आउनु पर्यो नि मेरोमा।
दगुराएर ल्याउने भन्दैछ उहाँ, उसले
हुन्छ बाबु।
हजुर।
दगुराएर ल्याउनु भन्दैछ।
मनिषको।
छोरा मनिष चाहिँ के हो?
मनिष छोरा, मनिष आफ्नै छोरा।
आफ्नै छोरा।
अनि बुहारी देहरादुनको। अनि 5 वर्ष भयो बिहा भएको।